सम्पूर्णमा फेरि पनि मेरो रिपेन लामा भ्लगमा हजुरहरूलाई स्वागत छ र हजुरलाई शुभ बिहानीको नमस्कार भन्दै र मेरो यात्रा भने चाहिँ सुरु भइसकेको छ है। हाम्रो यात्रा भने यस्तै हुन्छ, हिँडेर हामीले यो यात्रा तय गर्नुपर्ने हुन्छ। र अहिले भने चाहिँ म सिडरको यात्रातर्फ छु र अहिले शुभ बिहानी नै म यहाँबाट प्रस्थान गरिसकेको छु सिडरको लागि र हिँडेर नै गरिरहेको छु। र यस्तै हो जिन्दगी। अब जुनै पनि कर्म गर्दा सजिलो छैन, देख्नुमा धेरै सजिलो हुन्छ तर पनि कर्म गर्नु गाह्रो छ हगि। कहिलेकाहीँ यस्तै हुन्छ, यात्राको बाटो हिँड्नुपर्ने जानुपर्ने हगि। विशेष के गर्नु, यस्तै छ चोला, यो मनुष्य चोला यस्तै हो। बाँचिन्जेलसम्म है गर्नुपर्ने हामीले धेरै पुण्यमत कर्महरू, तर यही नै हो, हाम्रो विचार स्वच्छ हुनुपर्छ र हामीले गरेको कर्म स्वच्छ हुनुपर्छ। यही नै ठुलो एउटा जीवनको यात्रा बन्छ होइन। त्यसैले गर्दाखेरि आज भने चाहिँ म घरबाट निक्लिसकेको छु, सिडरतर्फ निक्लेको छु र अहिले म चाहिँ यहाँ लम्बा गाउँको यो नयाँ रोडमा आइपुगेको छु। ल है त, हजुरहरूलाई म यहाँको यात्रा, सिडरसम्मको यात्राको एउटा क्लिप्स चाहिँ हजुरहरूसँग पस्किने छु, हेर्न चाहिँ नभुल्नु होला। म घरदेखिको धेरै मुनि आइसकेको छु है, जो चाहिँ अब त्यहाँ मेरो घरबाट चाहिँ 10-15 मिनटको दूरीमा मैले यात्रा गरिरहेको छु। र आज चाहिँ मेरो यात्रा पैदल यात्रा चलिरहेको छ होइन। र मेरो चाहिँ आज सिडरसम्मको यात्रा हुनेछ। त्यस पछाडि फेरि म बालासन त्यतैबाट जानुपर्ने हुनाले कारणले गर्दाखेरि चाहिँ म हिजो बेलुका ब्याक टु ब्याक पुपुङ हुँदै, पुपुङ सिलगढी टु पुपुङ हुँदै, सिलगढी कालिम्पोङ हुँदै चाहिँ म हिजो राति मात्रै 10 बजी घरमा आइपुगेको थिएँ। त्यस पश्चात फेरि मेरो आज बिहानको लगातारै मेरो यात्रा चाहिँ तयार भइसकेको छ है। र हजुरहरू समक्ष यो सानो भिडियो लिएर उपस्थित भइसकेको छु। यो चाहिँ हाम्रो गाउँदेखि, लम्बागाउँ गाउँदेखिको लिएर चाहिँ यो रोड चाहिँ रम्बुकसम्म जोडिने रोडको एउटा यो भिडियो बनाएर आएको छु है। तपाईँहरू अवश्य पनि नजिकबाट हेर्नुहुन्छ भने चाहिँ यो रोड चाहिँ एकदमै राम्रो बनिसकेको छ फराकिलो ढाँचामा पनि। र यो रोड चाहिँ अहिले बनिँदैछ, यो चाहिँ अहिले पुलसम्म चाहिँ बनिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामी वारिपारी हिँडडुल गर्नलाई चाहिँ धेरै सुविधाजनक भएको छ होइन। यो चाहिँ सोनादासम्मको यो बाटोले चाहिँ कनेक्सन गर्न सकिन्छ भविष्यमा। र अहिले भने चाहिँ खोलासम्म मात्रै यो कार्पेटिङ र रम्बुकबाट पनि कार्पेटिङ हुँदै आउँदैछ। र त्यहाँको नयाँ एउटा ब्रिज, स्टिल ब्रिज बनिँदैछ। त्यस सकिएपछि चाहिँ यस बाटोको कार्यक्रम सफल तयार हुनेछ। ल, यो मेरो यात्राको एक दृश्य। अब चाहिँ म यहाँबाट चाहिँ म यो रफ बाटो तय गरेर यो पारिपट्टि निक्लिनु पर्ने हुन्छ होइन। त्यसले गर्दा अब चाहिँ म यो रफ बाटो जान्छु। यताबाट गयो भने रोड, यताबाट चाहिँ मेरो रफ बाटो सुरु हुन्छ। यस्तो छ यात्रा, यात्राको एक दृश्य भने यस्तो रहन्छ मेरो। सुख छैन क्या, सम्पूर्ण जीव ज्यान्तुदेखिको लिएर सम्पूर्णलाई नै केही दुःख छ क्या। यही नै हो, हामीलाई पनि देख्नुमा सुख चाहिँ सम्झन्छ, तर भनेदेखि चाहिँ हामीलाई पनि सुख चाहिँ छैन क्या। यस्तो यात्रा गर्नुपर्छ धेरै किलोमिटर, साथ लगभग म अहिले दूरीमा भनेदेखि 3 किलोमिटर उता लगभग 15-20 किलोमिटरको यात्रा, पैदल यात्रा मैले तयार गरिसकेको छु। अहिले चाहिँ म यही बाटो भएर लाग्दैछु।
ल यो चाहिँ हाम्रो पुरानो खोला जो चाहिँ हामी सानो छँदा यहाँ आएर पौडी खेल्ने गर्थ्यौँ। यसलाई चाहिँ राति ढुङ्गा अनि रङ्गुल खोलाले पनि यसलाई चिनिन्छ होइन। र यहाँ चाहिँ हाम्रो समाजका कतिपय दाजुभाइहरूले एकदमै राम्रोसँगको यो बाटोको अवस्था ठिक नहुँदा चाहिँ यो साँगो बनाएको छ र यसै साँगोबाट चाहिँ हामी अहिले घरि चाहिँ ओहोरदोहोर गर्छौँ है। यो चाहिँ बनाउने चाहिँ हाम्रो गाउँकै आसेङहरू हो, यति राम्रोसँग बनाइदिएको छ। तर अहिले भने चाहिँ अब यो बाटो बनिसकेपछि यसको जरुरत नरहला हुन्छ है, तरै पनि अहिले त्यो समयमा चाहिँ यसले धेरै काम गरेको थियो। र अहिले चाहिँ म यो पुल पास भएर चाहिँ अब म मेलिङबाट चाहिँ यो पारिपट्टि रम्बुकसँग चाहिँ जोडिन पुग्छु। यो यस्तो छ दृश्य, हेर्नु होला, यहाँबाट पनि भ्यू चाहिँ हेर्नु होला। ए कस्तो राम्रो छ बगान, दामी छ, दामी छ। उकालो यात्रा छ, सँगसँगै बेगमा सामान पनि छ। अनि अहिले घरि चाहिँ म यस्तो उकालो पनि यात्रा गर्नुपर्छ। ओ मा, यहाँबाट चाहिँ अब जङ्गलहरू स्टार्ट हुन्छ। यो बाटो चाहिँ यति उकालो छ कि कस्तो हिँड्नुपर्छ। ओम मानी पत्नी आम्बो। ल त्यो ठाडो बाटो छ यो चाहिँ। यो चाहिँ माथिसम्म नै गाउँ ननिक्लिन्जेलसम्म चाहिँ यो लगभग हिसाबले हेर्ने 1 किलोमिटर त छ पनि होला हौ, त्यतिको उकालो हिँड्नुपर्छ। ए बिहानको झोकमा एकताल हिँडाइ हुन्छ यस्तो, के गर्नु। ए भेकमा मात्रै हुन्छ अरिमठे भन्ने चाहिँ, यही भेकमा मात्रै, हाम्रोतिर चाहिँ हुँदैन यो चाहिँ। यस्तो उकालो चाहिँ हिँड्नु पर्छ। ल अब चाहिँ यहाँ पनि चिया बगान चाहिँ बन्द अवस्थामा छ। यहाँको चिया कमान पनि यो उकालो चाहिँ 5 नम्बर उकालो भन्छ होला। यो उकालो चाहिँ फेरि यो प्रकारको बिहानै यात्रा गर्नुपर्ने हुन्छ। यो ठाडो, यो चाहिँ अब माथिसम्म चाहिँ अब उकालो चाहिँ हिँड्नुपर्ने हुन्छ। ल अब यो चाहिँ 5 नम्बरको एरिया भन्छ अघि। यो चाहिँ अब यो चाहिँ एकदमै उकालो छ क्या, ठाडो। र यो ठाडोमा चाहिँ एकदम फर्स्ट गियर लाएर चाहिँ उकालो चढाइ हुन्छ, सुरु हुन्छ होइन। र मेरो चाहिँ यात्रा चाहिँ निरन्तर चलिरहेकै छ। अब यस्तै हो जिन्दगी है, कर्ममा लेखेको कर्म गर्नै पर्छ, भाग्यमा लेखेको कर्म आफूले गर्नै पर्दो रहेछ। खै के गर्नु भन्ने है, यस्तै छ जिन्दगीको यात्राहरू निरन्तर चलिरहेछ होइन। अब कर्म हेतु आफ्नो जिम्मेवारी पनि रहन्छ, त्यो जिम्मेवारीलाई पूर्ण गर्न हेतु आफ्नो कर्मलाई निरन्तर निरन्तर गरिरहनु पनि रहन्छ होइन। ल अझ पनि चाहिँ म रम्बुकको एरियामा प्रवेश गरिसकेको छु। एकदमै ठाडो एरिया छ यो चाहिँ, भन्नै पर्दा चाहिँ। यो पारिपट्टि देखेको गाउँ चाहिँ मेरो गाउँ हो र त्यसै गाउँदेखि चाहिँ म आइपुगेको यहाँ भनेपछि यति टाढोबाट म यहाँ आइपुगेको छु होइन। ओम मानी ओम, निरन्तर यात्रा, पसिना निकाल्नु छ होइन। ओके, हेर्दै गर्नुहोला मेरो यो सानो भिडियो यात्राको।
र आज भने चाहिँ मेरो हिँडाइ चाहिँ खत्रै हुनेछ। यी मेरो गाउँ पछाडिबाट देखिरहेको यो गाउँबाट चाहिँ म आउँदैछु। यो ठाडो उकालो बाटोमा हेर्नलाई बाटो यस्तो उकालो छ। यो मुनि खोलाबाट यो ठाडो उकालो मैले झन्डै झन्डै 40% चाहिँ ठाडो यात्रामा आधी काटिसकेँ, 40%। अब अझै यो उकालो माथि 60% छ। झन्डै झन्डै अब यो 50%को भागमा चाहिँ एउटा चौथरा छ, त्यहाँ एकछिन बस्छु, त्यस पछाडि लाग्छ। आज भने पानी पनि ल्याउन बिर्सेछु हगि, यस्तै हुन्छ हतारमा, के गर्नु हगि। अब मेरो समय भने चाहिँ 9, 9:30 भित्रमा पुग्नुपर्ने हुनाले गर्दा घरमै ढिलो भएको थियो, त्यसले गर्दा पानी पनि ल्याउन पाइनँ, तिर्खा लाग्यो। हिजो राति पनि आएर ढिलो भयो, आज सुताइ पनि राम्रो छैन। ए यस्तो बाटो चाहिँ हिँड्दैछु। ल हो, यो माथि छारीमा चाहिँ बसेको हुन्छ। ल अब चाहिँ बिसाउने चौथारी छ, त्यहाँ बस्ने हो। आम्मा उठ, ल ल है, जिन्दगीको यात्रा। ल आम्बो यहाँ आइपुगेँ। ल ल आइपुग्यौँ। अहिले चाहिँ म यहाँ बिसाउनेमा आइपुगेको छु। आम्बो उठ मार्छ नि हो, पानी पनि ल्याउन। आहा, म चाहिँ फिनिसिङ पोइन्टमा निक्लिसकेको छु। अब यहाँबाट चाहिँ मेरो यात्रा तेर्सै तेर्सो हुनेछ र अहिले चाहिँ म अन्तिम यात्रा तय गरिसकेर यहाँ आइपुगेको छु। पारी गाउँबाट सुरु भएको र यही तल खोला निक्लेर खोलादेखि चाहिँ उकालो चाहिँ यही ठाडो उकालो चाहिँ यहाँसम्म यही बाटोबाट यहीँसम्म चाहिँ म आइपुगेको छु है। र फेरि मेरो यहाँबाट पनि निरन्तर यात्रा रहनेछ। यो चाहिँ मेरो पारी देख्दै गरेको गाउँ। ल यहाँ चाहिँ दामी पानीको व्यवस्था गरेको छ है। यो पानी खाने लायकको पानी नै हो होइन। अब यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब यो चाहिँ बनाइदिएको छ होइन। यहाँ हामीसँगै पढेको साथी हो उपेन्द्र, जो जसको नाममा बनाइदिएको छ। यो पानी चाहिँ आइरहेको छैन। अब यो पानी चाहिँ खानु चाहिँ एकदम सफा छ है। अब यो पानी चाहिँ पिउने हो, तिर्खा लाग्यो है। यो पानीले चाहिँ भोक पनि मेटाउँछ, तिर्खा पनि मेटाउँछ। यति स्वादिष्ट पानी छ यो चाहिँ रम्बुकमा हो कि यहाँनिर यो चाहिँ बनाएको। ए होइन रहेछ, सरी, उहाँ चाहिँ शान्ति देवी राईको नाममा बनाएको रहेछ होइन। मेरो साथीको आमा भनौँ है, उहाँको नाममा यो पानीको हिटी बनाएको रहेछ। कति राम्रो पानी पनि, स्वच्छ पानी पनि छ, मिठो पनि छ होइन। त्यसले गर्दाखेरि ल म चाहिँ यो पानी सानी पिएँ। अब म यहाँ केही क्षण बस्छु, त्यहाँबाट फेरि म यात्रा तय गर्नेछु। र मेरो गाउँ चाहिँ यो देख्दै गरेको पछाडि भेगको गाउँहरू हो। र आज चाहिँ म त्यस गाउँदेखि नै हिँडेर नै आज यात्रा गरेको छु। कारण किनभने नहिँडेको कारणले गर्दा स्वास्थ्य पनि मेरो सठिक छैन र मेरो स्वास्थ्य ठिक नभएको कारणले गर्दाखेरि पनि म यो यात्रा गर्नु अत्यन्तै आवश्यकता थियो। त्यसले गर्दाखेरि मैले स्वास्थ्यको निमित्त पनि आज बिहानदेखिको मैले यात्रा गरिरहेको छु है। हेर्दा ठिकै छु, तर भने मेरो भित्री स्वास्थ्य ठिक नभए जस्तो आफूलाई महसुस भइरहेको हुन्छ है। त्यसैले गर्दा आज भने चाहिँ म घरदेखि नै सिडरसम्म यात्रा गर्नेछु। अहिले भने चाहिँ म आइपुगेको छु रम्बुक भ्यालीमा। अहिले चाहिँ म यो बाटो भएर अगाडि बढिरहेको छु। गाउँबाट चाहिँ म आएको। सानोमा हामी यस्तै गर्थ्यौँ, यसरी कुदाउँथ्यौँ सानोमा, कस्तो मजा आउँथ्यो गाडी कुदाउन। अहिले नानीहरूले कहाँ कुदाउँछ यस्तो, यसरी कुदाउँथ्यौँ हामी गाडी। पक्का पनि जहीँ त्यहीँ बाटो खोलिसकेको छ है, र पक्का भन्ने चाहिँ बनिसकेको छैन। यो तेर्सो लाग्छ। ल यहाँबाट चाहिँ फेरि तेर्सो लाग्नुपर्ने हुन्छ हामी। बाटो चाहिँ यस्तो छ। यो चाहिँ सिडर जाने बाटो बहुत पुरानो। म यति टाढो आइपुगेको छु हिँडेरै, यो बाटो हुँदै यो पारी गाउँबाट आएको म। लगभग 20 किलोमिटर चाहिँ छ होला जस्तो लाग्छ म चाहिँ। यस्तो बाटो छ यी जङ्गलको बाटो हुँदै यत्रो यात्रा गरिसकेको छु। आज भने चाहिँ स्वास्थ्यमा पनि धेरै हल्का भएको महसुस भइरहेछ होइन। नहिँडेकोले धेरै दिनसम्म हिँडेको थिएन र आज भने चाहिँ एकदम भारी बोकेर हिँडाइ परिरहेको छ र हिँड्नुको मजा पनि धेरै आनन्द छ। हेर्नुहोस् यी हाम्रो रम्बुक भ्यालीको पनि यस्तो छ टी गार्डनको अवस्था र यहाँ पनि अचल अवस्थामा छ। हामी ल यो चाहिँ भ्यागुताले अन्डा पारेको होला। आमा, अब चाहिँ यो रोड हिँड्नुपर्ने हुन्छ। खतरा छ नि, एक्लै छु। मान्छेको भन्दा पनि यहाँ चाहिँ जनावरको डर हुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ होइन, तर पनि के गर्नु, बाध्यता हिँड्नै पर्छ। र पनि क्यामेरा साथमा छ र म भने अहिले घनघर जङ्गलको बिचोबिच यात्रा गरिरहेको छु होइन। यस्तो खतरा यात्रा छ, एक्लै छु। ए आम्मो हुट, ए आम्मा हुट, रोड चाहिँ छ, पानी पनि सलल बगिरहेको छ। यहाँ त पानी पनि सुकेको छैन रहेछ अझ पनि, हाम्रोतिर सुकिसकेको छ। कोब्रा साँप पनि हुन्छ भन्दै थिएँ, यहाँतिर पनि हुन्छ भन्ने चाहिँ सुनेको थिएँ। हिजो पनि त कतिजनाले भेट्यो अरे र डर हुन्छ नि अहिले त जनावरले गर्दा। यो चाहिँ पानीको लाइन पनि सुरु भइरहेछ। आम्मा हो, ल है, मान्छेहरू पनि जलाउने गर्छ होइन यहाँनिर चाहिँ। यहाँ चाहिँ मान्छेहरू पनि जलाउने गर्छ। यहाँको गाउँको एकपल्ट हामीले पनि यहाँ एउटा आखीलाई दफन गरेको अघि। यहाँनिर हामीले सिन्ज्याङ बनाएको जग्गा चाहिँ यहीँ हो। यहाँबाट चाहिँ फेरि यस्तो निक्लिनुपर्छ है। लगभग धेरै टाढो आइपुगेको छु। आजको दिन गरम छ है, धेरै गरम। हिँडाइ चाहिँ लगातार चलिरहेछ। मैले लगभग हिँडेँ भनेको चाहिँ घरबाट 7:30देखिको गरेको र अहिले समय भएको छ 9:30 भइसक्यो। लगातार म हिँडिरहेको छु र पनि मलाई पुग्न भने अझै समय लाग्ने रहेछ। ए गरम छ यस्तो। ल अहिले चाहिँ मान्छेको आवाज सुन्न थाल्यो। यहाँ चाहिँ घनाघोर जङ्गल बिचमा चाहिँ मान्छेहरू पनि रहेछ। रहेछ क्या। देख्दै गरेको ठाउँ चाहिँ हाम्रो गाउँ हो। म चाहिँ त्यो ठाउँबाट चाहिँ तल निक्लिएर त्यस पछाडि पनि उपल्लो देख्दै गरेर डाँडाबाट उता पल्लोपट्टि गाउँबाट चाहिँ यो जग्गामा चाहिँ अहिले फिलहाल चाहिँ म यहीँ आइपुगेको छु। अब केही मेरो यात्रा भने कम हुँदैछ दूरी, अब नजिकै म आइसकेको छु। र मेरो चाहिँ आजको यात्रा भने चाहिँ सिडरमा सानो एउटा दाल भातको कार्यक्रम छ, जसको चाहिँ आज शुभ विवाहको कार्यक्रम छ। यहाँको एक दृश्य चाहिँ यस्तो छ है, ल हेर्नुहोस्। म चाहिँ सिडरको छेउछाउै आइपुगेको छु नजिकै। अब भने चाहिँ म यहाँसम्म चाहिँ ड्रेस बेगेर आएको थिएँ। अब चाहिँ म यहाँ ड्रेस लगाउने छु। म चाहिँ अहिले हाफ प्यान्टमा आएको छु है। अब यहाँ चाहिँ म ड्रेस लगाउने छु होइन। गाडी त आएको थिएछ नि एउटा, यति राम्रो गाडी आएको थिएछ। ल अब चाहिँ रेडी हुने है। विशेष मेरो चाहिँ अब रेडी चाहिँ बोकेर आएको छु। अब यहाँ चाहिँ म रेडी हुन्छु, त्यस पछाडि चाहिँ म ड्रेसमा जान्छु है। यहाँसम्म चाहिँ म ड्रेस चाहिँ बोकेरै लिएको थिएँ होइन। गरम छ होइन, बक्खुमा हिँड्नु सक्दैन। अब धेरै टाढो यात्रा हो, कति टाढो, अब हाम्रो यहाँदेखिको धेरै टाढो छ होइन। त्यसले गर्दा अब म यहाँ ड्रेस लाउने हो। अब चाहिँ म यहाँ ड्रेसलाई लाउने छु, त्यस पछाडि फेरि म यात्रा सुरु गर्नेछु। अब यति गरम हुन्छ, अब यसले चाहिँ यो चाहिँ लाएर हिँड्नु सक्दैन क्या। त्यसै पनि यहाँ सिडरको गर्मी ज्यादा छ, यहाँ हाम्रोमा जस्तै हो गरम चाहिँ। म चाहिँ बक्खु चाहिँ एकदम सर्ट तरिकाले लाउँछु होइन, सजिलो बनाएर आँटिनँ। यहाँबाट चाहिँ म यस्तो गरेपछि अब चाहिँ म यहाँबाट चाहिँ बक्खु लगाइसकेपछि चाहिँ म फेरि मेरो यात्रा अझै आधा किलोमिटर चाहिँ रहन्छ। अब चाहिँ गाउँहरू भेट्नु थालिसकेको छु। अब चाहिँ यहाँबाट चाहिँ गाउँै गाउँ हुन्छ र मैले यहाँनिर ड्रेस लाउनु पर्ने हुन्छ, किनभने धेरै चिनाजाना मान्छेहरू भेट्ने सम्भावना हुन्छ है। र हजुरहरूलाई मेरो आजको यात्राको यो भिडियो पस्केको छु है, कस्तो लाग्छ अनि सेयर अनि लाइक गर्न नभुल्नु होला है। र मलाई म चिन्नेसम्म पनि पुऱ्याइदिने आग्रह गर्दछु। र आज चाहिँ म यहाँ सिटरमा आइपुगेको छु, सिटरमा आइपुगेको छु। ल यो सेटअपमा तयारी भइसकेको छु म। यो चाहिँ लाउनु मिल्छ, यो चाहिँ लाउने हो, गरम हुन्छ। ल अहिले चाहिँ म फाइनली रेडी भइसकेको छु होइन। अब चाहिँ म यहाँबाट आधी घन्टा लाग्छ, यहाँबाट पनि अझै सम्भव यहाँबाट चाहिँ म ड्रेसमै जानेछु। र मैले अघि नै भनिहालेँ, हजुरहरूले मलाई सपोर्ट गर्नुहोला यो च्यानललाई। यसको उद्देश्य भने चाहिँ यो च्यानल बनाउनुको उद्देश्य धेरै ठुलो छ है। हामी बढ्दै जाउँ अगाडि। यस पछाडि छ। अब चाहिँ म यहाँबाट निक्लिनेछु आफ्नो गन्तव्यतर्फ। यस्तो मजाले हावा आइरहेछ कि यो पत्तीहरू पनि आफ्नो लेयरमा हल्लिरहेछ क्या, त्यही शीतल हावाको बेग कस्तो शीतल भइरहेछ। फेरि अब म चाहिँ यहाँबाट मेरो यात्रालाई अगाडि बढाइसकेको छु र अहिले चाहिँ म आफ्नो सेटअपमा तयारी भएर पनि म यहाँबाट चाहिँ निक्लिसकेको छु। ल अब म तपाईँलाई त्यहाँ घरको हाम्रो जातीय संस्कार अनुसारको एउटा कार्यक्रम रहेको छ, जो चाहिँ दाल भात भन्छ, त्यसलाई चाहिँ हामी चारधाम भन्छौँ होइन। यो चारधामको प्रोग्राम छ, जातमा निकाल्नुपर्ने त्यो सानो काम छ केही घन्टाको। त्यस पछाडि फेरि हामी लगातारै त्यहाँको कार्यक्रम सक्ने बित्तिकै हामी बालासनतर्फ मुभ हुनेछौँ, फेरि जानेछौँ बालासनतर्फ। त्यस पछाडि चाहिँ हामी केही दिनको विश्राम गर्नेछौँ। 22 तारिकको दिन हामी विश्राम गर्नेछौँ। ल अहिले भने चाहिँ म यहाँबाट यो रोडमा आइपुगेको छु। अहिले चाहिँ म यहाँ रोडमा आइपुगेको छु। यो रोडबाट चाहिँ यहाँबाट चाहिँ तपाईँहरू सोनादा बाटो आउँछ। यो चाहिँ म तल्लो बाटो भएर यहाँ आइपुगेको छु। पछि यो रोड भएर म गाउँै गाउँ बस्नुपर्ने हुन्छ। यो गाउँको सुरुवात। नमस्कार, म एकछिन त पर तेन्सिङकोमा सानो कार्यक्रम छ कि त्यसले गर्दा सन्चै हुनुहुन्छ?
हजुर।
हजुर। अब सुरु भयो यहाँबाट सिडर खिच्दै पनि छु अलिअलि। अब यहाँबाट चाहिँ फेरि पनि अलिक टाढै छ। मैले यो भिडियो भने चाहिँ सर्ट भिडियो गर्दै हजुरहरू समक्ष पस्किएको छु। सिडरको Shri Satya Sai academy English school हो। अहिले चाहिँ म सिडरको बिचोबिच आइपुगेको छु। अब चाहिँ म अब यहाँबाट चाहिँ मलाई केही समय मात्र लाग्नेछ। ठिकै हुनुहुन्छ? चाहिँ हाम्रो जोजोको दोकान तेन्सिङ जोजोको आज बन्द रहेछ। ल म एकछिन आज तेन्सिङकोमै जोजोकोमा प्रोग्राम छ कि त्यो भएर यहाँबाट चाहिँ सुरु हुन्छ फेरि मेरो यात्रा। यो रोडबाट चाहिँ फेरि म यहाँ यसो पस्नुपर्छ, यहाँबाट चाहिँ हुन्छ फेरि सुरु मेरो यात्रा। सधैँ हाट लाग्ने गर्छ, सकिसकेछ हाट पनि। हाट।
यहाँ चाहिँ एकदम सस्तो मूल्यमा चाहिँ यहाँ चाहिँ उहाँहरूले चाहिँ एकदम गाउँवासीको लागि चाहिँ एकदमै सुपथ मूल्यमा चाहिँ हाट लगाएर आएको छ होइन सधैँ। र यहाँ चाहिँ धेरै सस्तो, धेरै सस्तो।
गाडी आउनुभएको थियो।
ल अब चाहिँ लगभग मेरो यात्रा कम्प्लिट हुन आँटेको छ। म घरदेखिको यात्रा गरेको अहिले समय भने चाहिँ मेरो कति भएको छ भने चाहिँ 10:30 टक्कै भइसकेको छ। फेरि यहाँबाट फेरि म यो बाटो भएर चाहिँ मेरो यात्रा सुरु हुन्छ यो गाउँको। अब म चाहिँ यो बाटो नभएर फेरि यस्तो पस्नुपर्छ, यो बाटो यसमा पसिसकेको छु। अब यो बाटो चाहिँ म फेरि यता मोडिनु पर्ने हुन्छ। ए हजुर हजुर, ल ल सो नमस्कार, आइपुगेँ है। ल फाइनली गाइस, अब चाहिँ म आफ्नो जहाँ म आउनुपर्ने थियो र मेरो स्थान चाहिँ फाइनली फिनिसिङ गरिसकेको छु मैले आजको यात्रा। र यहाँ चाहिँ मलाई पर्खिरहेको छ सबैले। यहाँ जो जो पनि आउने कुरा चलिरहेको थियो, जो जो त आउनु भएन जस्तो। ठिकै छ। ल म फाइनली यहाँ आइपुगेको छु। नमस्कार। ए
नमस्ते
आजको
बाटो काटेको थाहा पाउँदैन।
यो होइन बिहामा त म पनि जान्छु नि।
कहाँ सेम्टी? सेम्टी त अन्त हामी चिकेटसँगै जाउँ न।
यहाँ पनि त बिहा हो। अरे यहाँ चाहिँ के हो?
यो त कहाँ होइन नि,
हाम्रो त आज यहाँको त झन् एकदम चोखो बिहा हो, चोखो बिहा आजको। एउटा यो कार्यक्रम भन्ने चाहिँ अब एकदमै शुभ कार्यक्रम हो।
हाम्रो बुहारीको मामा छ, मामा पनि पक्रिनु पऱ्यो नि।
ल सर, ए
कुरा त मैले पक्रिहालेको छु।
ल
अब कसो हुन्छ जसलाई भए पनि एक दिन मिलाउनु बोलाएर
ल,
होइन।
यहाँ आसेङहरू चाहिँ बसिरहेछ। उहाँ आसेङहरू चाहिँ अलिक खतरा छ नि, यहाँ सिडरको आसेङहरू खतरा पार्छ।
कसलाई भनेको? अरे त्यति साह्रो नभन ल, म हेर कति बजी 8 बजी पुग्न सक्छ।
र हाम्रो जो जो बिहानै आएको अरे। र अहिले भने चाहिँ हामी यहाँ आइपुगेर पनि यहाँ लामाला बिचरा उहाँ पनि सुनदादेखि हिँडेर आउनु भएको। र अब चाहिँ हामी कार्यक्रमलाई सुरुवात गर्दैछौँ, हाम्रो तामाङको चारधामको कार्यक्रम। र यहाँ चाहिँ हाम्रो छोगल जोजो हुनुहुन्छ, उहाँ हाम्रो तेन्सिङ जोजो र उहाँ हाम्रो जोजो हुनुहुन्छ। र अब हामी केही क्षणमा यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र आज खास काम चाहिँ उहाँ यहाँ आज खास कार्यक्रम चाहिँ उहाँ जोजोको हुनेछ।
त सूर्य पठाउँदै गयो।
गाउँ समाजमा नि।
गाउँ समाज सेक्रेटरी प्रेसिडेन्टको मुनि हाल्नु लाउनु पहिला तामाङ गरेर त्यो चाहिँ सर्वप्रथम तामाङ र यो गाउँले समाजकोबाट चाहिँ प्रथम यो हुन्छ, त्यो गर्नुपर्छ नि।
दुर्जे ला निङबो फते मिसे पद मिसे पद देम पद शेर पद देम पद थम्चे टेबे मे पद थम्चे गे चिन्दो फवा फवा छिमचेन थम्चे ला डवर चिम्प सिमचेन ला दे पर चिम रिङा गे थम्चे नब्र चिम्प त रिङा थम्चे ला नेब्र चिम्प त छिबे थम्चे ला छिबे चिम्प सेगे ला थम्चे जिब्र चिम्प त दोन थम्चे लेप्र चिम्प दोन थम्चे ला छिबे यो चिम्प त कोबा न चिम्बे थुब्र चिम्प त रिगा ले छे थम्चे गे सिन्दो च्यावा ला माटु बे थम्चे चिम्बे ला ठुवे न छिबे मिसेवा थम्चे बे टोना ला चिम्बे मे सिमचेन थम्चे गे सुवा शिवा गे बे दा सेजेन थम्चे गे जेबा दा थोवा न जे गे गे बा तिन जे बे संगे ला खुला न बा थम्चे गे सुजे बा दा नाम रत्न तरया नमो शशण्ड वज्र पानाय महायस सेना पद तरे ता उम टुटा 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 ये टुटा पटा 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 पूर्ण पाए पूर्ण पाए पूर्ण पाए पूर्ण पाए पूर्ण पाए सर्व सर्व टुटा टुटा सम्बोधय सम्बोधय राम राम।
आज है, आजको दिनमा हामी सबै गाउँ समाज बसेर है, आफ्नो जाति भाइ बाह्र तामाङ बसेर आज मैले आज मेरो थर, मेरो गोत्र लोन्सिया पाराङखोर गोत्र भएर ले चाहिँ आज मेरो चेली मानेर चाहिँ मेरो छोरी बनाएर चाहिँ बहिनी बनाएर आज मैले उहाँलाई जात दिएँ, थर दिएँ। अब अरू त के भन्नु है, लु जो जसले भन्यो।
रिमठिम अनुरूप लामा लोपेन, गान्बा, ताम्बा र म्हेमीहरूको जमघट बसी आपसमा सरसल्लाह गरी रुइज्याल जाति शुद्धिकरण कार्य सम्पन्न गरियो। अप्पर सिडर्स निवासी श्री स्वर्गीय रणवीर तामाङ पाखरिनको सुपुत्र तेनछिरिङ तामाङ पाखरिनले नेपाल पशुपति निवासी श्रीमती सुपुत्री सविता छेत्रीलाई वैवाहिक सूत्रमा बाँधेर पत्नीको रूपमा ल्याएको खण्डमा तामाङ रिमठिम युलठिम छेठिम अन्तर्गत ल्याउने निम्नलिखित शुभ कार्यक्रम सम्पन्न गरियो। हाङ हाड सन्तान स्वाङ्गे भाइहरू आपसमा सरसल्लाह गरी सुपुत्री सविता छेत्री थापालाई बुहारीको चाङ रूपमा मानिलिने स्वीकृति प्रदान गरियो। सन्तानहरूको स्वीकृतिपछि आजको कार्यक्रम सम्पन्न गर्ने तामसिङको पदभार श्रीमान पेम्बा तामाङ बमजनज्यूलाई पोङ राख्यो। बुहारी सविता छेत्री थापा अन्य जाति एवं हिन्दू धर्मावलम्बी भएको कारण तामाङ युलठिम अन्तर्गत तामाङ दस्तुर बाह्र तामाङमा ल्याइयो। बाह्र तामाङले मानिलिए पश्चात बौद्ध धर्म छेठिम अन्तर्गत लामा लोपेन धर्मगुरु श्री रिपेन लामा पाखरिनले जाति शुद्धिकरण गरी नयाँ नाम निमसाङ डोल्मा नामाकरण गर्नुभयो। साथै त्रिरत्नको शरण गमन गराए बौद्ध धर्म परिणत गराउने काम भयो।
र आज चाहिँ हामी यो शुभ कार्यक्रमको दिनमा चाहिँ खाना सबै तयारी भइरहेछ, त्यसले गर्दाखेरि सम्पूर्णमा फेरि पनि नमस्कार भन्दै आजको कार्यक्रम चाहिँ सकिएको छ है।
बहुत राम्रो लाग्यो मलाई त्यो उयसलाई राम्रो लाग्थ्यो हौ। छिटो त्यो त बिचरा 11 बजी त।
म चाहिँ अहिले फिलहाल चाहिँ यहीँनिर छु, जहाँ चाहिँ आज प्रोग्राम थियो त्यहीँनिर छु। र अब चाहिँ हामी केही क्षणमा यहाँबाट निक्लिनेछौँ।